भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, विश्वविद्यालयको उपकुलपतिको पद रिक्त बारेको विशेष रिपोर्ट र सार्वजनिक शिक्षा सुधारमा गर्नुपर्ने सुधार बारेको प्रोफाइललाई प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
नेपालगञ्जको सल्यानी बागमा सञ्चालित विद्यालयमा यसअघि छात्र छात्रा दुवैले पढ्न पाउने भए पनि अहिले छात्राहरू मात्रै अध्ययनरत रहेका छन्। मुस्लिम तथा मधेसी समुदायको बाहुल्यता रहेको नेपालगञ्जमा हालै मात्र कन्या विद्यालय सञ्चालनमा आएको छ। कन्या विद्यालय सञ्चालनमा आएपछि पढाइ छोडेर बसेका छात्राहरू विद्यालय आउने गरेका छन्।
अहिले चाहिँ राम्रो भइरहेछ, केटी मात्र भएर हामीलाई सजिलो पनि भइरहेछ, पढाइ नै राम्रो भइरहेछ अहिले, अनि यहाँको वातावरण नै राम्रो भइरहेछ।
रुसियामा पढ्थेँ र त्यहाँ पढाइ पनि राम्रो हुँदैन, एक दिन पढाइ हुन्छ एक दिन पढाइ हुँदैन, अनि त्यहाँ छात्र छात्री दुइटै छन्, अनि त्यहाँ पढाइ पनि हुन्न राम्रो। त्यही भएर यहाँ आएको, यहाँ पढाइ पनि हुन्छ, राम्रो हुन्छ, सबै चिजको सुविधा पनि छ।
विद्यालयको शैक्षिक गुणस्तरमा सुधार र छात्राहरू मात्रै पढ्न पाउने भएपछि विभिन्न विद्यालय छोडेर भर्ना हुन आउने विद्यार्थीको संख्या बढेको छ। यस शैक्षिक सत्रमा मात्रै 50 बढी विद्यार्थीहरू नेपालगञ्जका विभिन्न निजी विद्यालयबाट कन्यामा आएका छन्। विद्यालयमा राखिएका परामर्शदाताले परम्परागत भन्दा आधुनिक शिक्षण सिकाइ क्रियाकलापमा जोड दिएका छन्।
हामीहरूले चाइल्ड सेन्ट्रिक मेथडबाट अथवा विद्यार्थी केन्द्रित विधिबाट यदि हामीले पढाउने हो भनेदेखि 80% विद्यार्थीले लाग्छ, 20% मात्रै सिक्न नसक्ने स्थिति हुनसक्छ भन्ने कुरो हुन्छ। त्यसैले अनुसार चाहिँ मैले उहाँहरूले जुन बढी मिहिनेत गरिराख्नु भएको थियो, तपाईँहरूले गर्नुभन्दा विद्यार्थीलाई नै बढी सिकाउने, उनीहरूलाई नै बढी चाहिँ काम गर्न लगाउनुहोस्, बढी पढ्न सिक्न लगाउनुहोस् भनेर मैले उहाँलाई त्यो सल्लाह दिएँ।
जीर्ण अवस्थामा रहेको विद्यालय निर्माणका लागि नेपालगञ्ज उपमहानगरपालिकाले करिब 90 लाखको लागतमा विभिन्न संरचना निर्माण गरेको छ।
गर्ल्स स्कुल त सल्यानी बागमा सञ्चालन भइसक्यो, 90 लाखको हामीले रेनोभेसन र चाहिँ नि कोठाहरू थप्यौँ र गर्ल्स स्कुल बिस्तारै अगाडि बढ्दैछ र आउने दिनहरूमा एउटा राम्रो विद्यालयको रूपमा त्यो स्थापना हुने क्रम त्यो भइसकेको छ।
कन्या विद्यालयसँगै नेपालगञ्ज उपमहानगरले कन्या क्याम्पस समेत खोल्ने प्रक्रिया अगाडि बढाएको छ। खास गरी मुस्लिम समुदायका बालबालिकालाई लक्षित गरी कन्या विद्यालय सञ्चालनमा आएको हो।
विद्यालयहरूमा शैक्षिक सिकाइ पहिलेको भन्दा कमजोर भएको पाइएको छ। शैक्षिक गुणस्तर केन्द्रले गरेको अध्ययनमा कक्षा 5 को गणित र नेपाली विषयको सिकाइ स्तर मापन गरेको हो। नासा नाम दिएको प्रतिवेदन अनुसार विद्यार्थीहरूमा गणितभन्दा नेपाली विषयमा सिकाइ स्तर राम्रो रहेको पाइएको छ। 28 जिल्लाका 1400 विद्यालय शिक्षक, विषय शिक्षक र 28,300 विद्यार्थीसँग गरेको सर्वेक्षण अनुसार प्रतिवेदन तयार पारिएको हो। कक्षा 5 मा अध्ययनरत 32% विद्यार्थीले गणितमा न्यूनतम सिकाइ समेत हासिल गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। 39%ले कक्षा कोठामा न्यूनतम सिकाइ मात्र प्राप्त गरेको शैक्षिक गुणस्तर केन्द्रले जनाएको छ। प्रतिवेदन अनुसार 28% विद्यार्थीले मात्र कक्षा 5 को गणित विषयमा आवश्यक सिकाइ उपलब्धि हासिल गरेका छन्।
बुझ्दैनन् भनेको शिक्षकले पढाउनुहुन्छ तर बच्चाले उसको दिमागले क्याचै गर्न सक्दैन, त्यो हालतमा छन्। त्यो कसरी भनियो भने मिनिममभन्दा मिनिमम पनि बेसी कुरा उसले रिपोर्ट गर्नै सकेको छैन, भन्ने रेस्पोन्स दिनै सकेको, टिक लगाउन पनि सकेको छैन, लेख्न पनि सकेको छैन। त्यो बच्चाले पक्कै पनि कक्षामा उसले म्याथमेटिकल सेन्स पाउँदैन।
प्रदेशगत रूपमा हेर्दा प्रदेश 1, 5 र कर्णाली प्रदेशका विद्यार्थी गणितमा कमजोर देखिएका छन्। प्रतिवेदन अनुसार नेपाली विषयमा कर्णाली प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका विद्यार्थी कमजोर छन्। गणितमा प्रदेश 2 र नेपालीमा गण्डकी प्रदेश सबैभन्दा अब्बल देखिएका छन्। सामुदायिक र निजीतर्फको सिकाइ मापन विश्लेषण गर्दा गणिततर्फ करिब समान स्तर भेटिएको छ भने नेपालीमा सामुदायिक भन्दा निजी विद्यालयको स्तर सुधारिएको छ।
हाम्रो करिकुलमको सफलता भनेको 28% लेभलमा छ, त्यो कन्फिडेन्टली छ। तर त्योभन्दा मुनि कसैले के जानेको छन्, कसैले के जाने छ्यासमिस छ, तर कम्पिटेन्ट लेभलमा, एडिक्वेट लेभलमा त्यो छैन भन्ने हो।
सिकाइ उपलब्धिलाई मूल्याङ्कन गर्दा सन् 2015 को भन्दा सन् 2018 को उपलब्धि घटेको पाइएको हो। शिक्षा मन्त्रालय आफैले गरेको अध्ययनमा सिकाइको अवस्था डरलाग्दो गरी घटेको अध्ययनमा संलग्नहरूले बताएका छन्।
नतिजामा प्राप्त हुने अङ्कले सबै कुरा निर्धारण गर्दैन, तर नेपालको परिप्रेक्ष्यमा अङ्क वा ग्रेडले धेरै अर्थ राख्दछ। चाहेको विषय पढ्नलाई निर्धारित ग्रेड ल्याउनै पर्छ। कति विद्यार्थी ग्रेड नपुगेकै कारण पुनर्योग गर्न परीक्षा नियन्त्रण कार्यालय धाइरहेका छन्। कतिको ग्रेड समेत परिवर्तन भएर आएको छ। शिक्षकले नै विद्यार्थीको अङ्क जोड्नमा गल्ती गरेको पुनर्योग गर्नेको सङ्ख्या बढेको हो। परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 को पुनर्योग रिटोटलिङको नतिजा सार्वजनिक गरेको छ। नतिजाप्रति चित्त नबुझाउँदै 8024 परीक्षार्थीले पुनर्योगका लागि आवेदन दिएका थिए। तीमध्ये 862 जनाको नतिजा परिवर्तन भई उनीहरूको ग्रेड वृद्धि समेत भएको छ। पुनर्योगका लागि सबैभन्दा बढी गणित विषयको निवेदन परेको छ। पुनर्योगमा गणित विषयमा 26 जना परीक्षार्थीको ग्रेड वृद्धि भई A+ प्राप्त गर्न सफल भएका छन्। गणित विषयका परीक्षार्थीले नै परीक्षाको प्राप्ताङ्क जोड्दा गल्ती गरेको पाइएको छ।
रिटोटलिङ चाहिँ हाम्रो जो विद्यार्थीलाई नियमित परीक्षामा प्रकाशित परीक्षा फलप्रति चित्त बुझ्दैन, त्यो चित्त नबुझेको कारणले गर्दाखेरि उहाँहरूलाई आफ्नो योभन्दा बढी आउनुपर्ने थियो, त्यो आएन भनेर चाहिँ यहाँ हामीलाई निवेदन दिने काम गर्नुहुन्छ।
गत असारमा सार्वजनिक गरिएको नतिजा परिवर्तन हुनुमा परीक्षा व्यवस्थापन र उत्तर पुस्तिका परीक्षणमा संलग्नहरूका साथै परीक्षार्थीको पनि लापरवाही पाइएको छ। यसपटक त झन गणित विषयका परीक्षार्थीले प्राप्त अङ्क जोड्दा नै गल्ती गरेको भेटिएको छ।
हाम्रो अहिलेसम्म 8766 विद्यार्थीहरूले चाहिँ हामीलाई आवेदन दिनुभएको अवस्था हो टोटलमा। यसपटकको यो उसमा चाहिँ रिटोटलिङको आवेदन गर्ने परीक्षार्थीहरूमध्ये दुई पटक गरेर दुई चरणमा गरेर 862 जना विद्यार्थीहरूको चाहिँ ग्रेड चेन्ज भएको अवस्था छ।
गत 2074 सालमा पनि करिब 9000ले पुनर्योगका लागि आवेदन दिएका थिए। 827 जनाको नतिजा परिवर्तन पनि भएको थियो। केही समय अघि मात्र परीक्षा नियन्त्रण कार्यालयले गरेको अध्ययनले 29% गल्ती परीक्षकले प्राप्ताङ्क जोड्दा नै गरेको देखाएको थियो। परीक्षकबाट हुने गरेको लापरवाहीको प्रवृत्तिका बारेमा पनि परीक्षा नियन्त्रण कार्यालय पूर्ण जानकार भए तापनि हालसम्म कसैलाई कारबाही नगरिएकाले परीक्षकहरूको लापरवाही बढ्दै गएको हो।
सरकारले कर्मचारी समायोजन गरेका कारण सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूले 4 महिनादेखि तलब पाएका छैनन्। कर्मचारी समायोजन मार्फत कर्मचारीहरू विभिन्न स्थानीय तहमा सरुवा भएका छन्। समायोजनसँगै कर्मचारीहरूले नियमित पारिश्रमिक पाउन नसक्दा स्थानीय तहलाई समेत काम गर्न गाह्रो भएको सूर्यविनायक नगरपालिका उपप्रमुखको भनाइ छ। शिक्षकहरूको समस्या पढाउने क्रममा नदेखियोस् भनेर नगरपालिकाले आफ्नै स्रोतबाट पारिश्रमिक दिँदै आएको छ।
सूर्यविनायक नगरपालिकाले हाम्रो टिचरहरूलाई खुवाउने तलब अघि यहाँ 4 महिनामा बल्ल बल्ल तलब आउँछ भन्नुभएको छ। माथिबाट तलब नआए पनि कसैको सेवा निःशुल्क लिनुहुन्न भन्ने हिसाबमा नगरपालिकाले भए पनि तलब खुवाउँदै गर्छ, उनीहरूको तलब आउँदै गर्छ भनेर नियमित मासिकमा उहाँहरूको खातामा तलब हाल्ने काम नगरपालिकाले गरेको छ।
समायोजनका कारण स्थानीय तहलाई पारिश्रमिकको मात्रै समस्या नभई एउटा शिक्षक नियुक्ति गर्न पनि 1 वर्षदेखि 15 महिनासम्म लाग्ने गरेको छ।
संसदको शिक्षा तथा स्वास्थ्य समितिले सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पतालको अवस्थाबारे सम्बन्धित मन्त्रालयसँग छलफल गर्ने भएको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकमा सदस्यहरूले स्वास्थ्य मन्त्रालयको बहुवर्षीय परियोजना अन्तर्गत सन् 2011मा 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको अस्पताल नबन्नुलाई गैर जिम्मेवारीको पराकाष्ठा भएको बताउँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सहरी विकास मन्त्रालयलाई छलफलका लागि समितिमा बोलाउन ध्यानाकर्षण गराइएको हो।
शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय पनि उत्तिकै जिम्मेवार देखिन्छ। तर अर्को कुरा चाहिँ सहरी मन्त्रालय पनि त हामीले बनाएका हौँ नि त। अनि सहरी मन्त्रालयले चाहिँ भवनसँग सम्बन्धित त सहरी मन्त्रालयको त कन्स्ट्रक्सनसँग सम्बन्धित त सबै कुरा पाटो त उता जान्छ।
2011 देखि आज 2019 पुगिसक्दाखेरि पनि यो काम के भइरहेछ भन्ने कुराको खोजनीति नै नहुनु भनेको यो जस्तो आश्चर्यजनक अवस्था, यो जस्तो नेग्लिजेन्स, यो जस्तो गैर जिम्मेवार अर्को केही पनि हुँदैन जस्तो लाग्छ।
यस्तै अस्पताल निर्माणबारे सम्बन्धित मन्त्रालयले गरेको लापरवाहीबारे पनि सदस्यहरूले प्रश्न उठाएका छन्।
किन आजसम्म निर्माण भएको छैन र निर्माणमा के कुरा बाधा परेको र कहिलेसम्म निर्माण हुन्छ भनेर हामीले सोको जानकारी विवरणसहित अब 3 दिनभित्र भनौँ या कहिले भनौँ हामी उपस्थित हुन सहरी विकास मन्त्रालयले पठाउनु पर्यो।
अब के कति कारणले अब उनीहरूले बोलाएर नै एकपल्ट गम्भीर रूपमा र अब मलाई लाग्छ अब हाम्रो समितिले कडा रूपमा स्टेप लिन जरुरी देखिन्छ।
स्थिति चरम दुरुपयोग। यो स्थिति भएको हुँदाखेरि म त के भन्न चाहन्छु भन्दाखेरि कन्सर्निङ डिन, यसको अलावा भाइस चान्सलर, शिक्षा सचिव, स्वास्थ्य मन्त्रालय, भवन विभाग, यी सबैलाई बोलाएर कडाभन्दा कडा निर्देशन दिनु पर्यो। के भयो?
छलफलपछि समितिले बुधबार सरकारवाला मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सहरी विकास मन्त्रालयलाई छलफलका लागि बोलाएको छ।
शिक्षा मन्त्रालयबाट, स्वास्थ्य मन्त्रालयबाट भिसी डिनलाई पनि बोलाउने र हाम्रो यो सहरी विकास मन्त्रालय पनि त्यहाँबाट एकजना बोलाउँ र यो छलफल गरौँ।
3 वर्षमा निर्माण सक्नुपर्ने सम्झौता भएको सुरेश वाग्ले स्मृति क्यान्सर केन्द्र भवनमा 2 पटक भेरिएसन आदेश र तेस्रो पटक म्याद थप भएको छ।
त्रिभुवन विश्वविद्यालय लगायत 7 विश्वविद्यालयमा बिहिबारदेखि उपकुलपति रिक्त भएका छन्। शिक्षा मन्त्री अध्यक्ष रहेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले विश्वविद्यालय सञ्चालनका लागि बोर्ड अफ ट्रस्टी गठन गर्न सुझाएको छ। तर उपकुलपति बारे सरकार निर्णयमा पुग्न सकेको छैन। उपकुलपति नियुक्तिको लागि गठन भएको सर्च कमिटीको म्याद भदौ 20 गतेसम्मलाई थपिएको छ। त्रिभुवन विश्वविद्यालय लगायत अन्य 4 विश्वविद्यालयमा कार्यवाहक उपकुलपति चयन गरिएको छ। विश्वविद्यालयको उपकुलपति जस्तो महत्त्वपूर्ण पदमा समयमा नै नियुक्ति गर्न नसक्दा विश्वविद्यालयमा प्रमुख पदको रिक्तताबाट पर्ने प्रभाव सरकारले बुझ्न नसकेको प्रष्ट हुन्छ। सरकारको कार्यशैलीमा रहेको ढिला सुस्ती पनि उजागर भएको छ। हेरौँ यो विशेष रिपोर्ट। 6 विश्वविद्यालयका उपकुलपति 4 वर्षे कार्यकाल सकिएर शुक्रबार बाहिरिँदैछन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाको पदावधि बिहिबार सकिँदैछ। उपकुलपति नियुक्तिको टुङ्गो लगाउन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको संयोजकत्वमा कमल प्रसाद गुरागाई र दिल्लीराज शर्मा सहितको सर्च कमिटी गठन भएको थियो। कमिटीको विभिन्न बैठक निष्कर्षमा पुग्न सकेन। बैठक निष्कर्षविहीन भएपछि पूर्वाञ्चल, नेपाल संस्कृत, मध्यपश्चिमाञ्चल कृषि तथा वन र सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपतिको कार्यकाल सकिएपछि कार्यवाहक उपकुलपति तोकिएका छन्। त्रिभुवन विश्वविद्यालयमा डाक्टर सुधा त्रिपाठी, नेपाल संस्कृत विश्वविद्यालयमा प्रोफेसर रमेश ढकाल, पूर्वाञ्चल विश्वविद्यालयमा डाक्टर विजय कुमार थपलिया र कृषि तथा वन विज्ञान विश्वविद्यालयमा प्रोफेसर डाक्टर शारदा थपलिया कार्यवाहक उपकुलपति तोकिनु भएको छ। समय सकिने दिन नजिक हुँदा सर्च कमिटी गठन र कार्यवाहक जिम्मेवारीले शिक्षा क्षेत्रमा गैर जिम्मेवारीपन देखिन्छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया बिहिबार साँझ विश्वविद्यालयबाट औपचारिक रूपमा बिदा हुँदै हुनुहुन्छ। टाइम्स हायर एजुकेसनले गरेको वर्ल्ड युनिभर्सिटी र्याङ्किङमा त्रिभुवन विश्वविद्यालय 1000मा 800 भित्र पर्नुलाई विश्वविद्यालयले उपलब्धि मानेको छ। यद्यपि शैक्षिक क्यालेन्डर व्यवस्थापन गर्न नसक्दा विश्वसनीय आधार भने निर्माण हुन सकेको छैन। निजी विद्यालयको चर्को शुल्कका कारण बच्चा पढाउन अधिकांश अभिभावकलाई हम्मे हम्मे परेको छ। एकातिर विद्यालय शिक्षा सबैको लागि निशुल्क उपलब्ध गराउने सरकारी नीति छ, तर सरकारले निशुल्क गरेको शिक्षाप्रति किन अभिभावकहरू आकर्षित छैनन्? सरकारले लगानी खन्याएको सार्वजनिक शिक्षाको गुणस्तर किन गिर्दो छ भन्नेतर्फ अनुगमन गरिँदैन। सार्वजनिक शिक्षामा आकर्षण घट्दै गएको परिवेश छ, तर देशमा अझै पनि त्यस्ता सामुदायिक विद्यालयहरू छन् जहाँ भर्ना पाउन निकै मुस्किल छ। के सबै सामुदायिक विद्यालयहरू नमुना बनाउन सकिँदैन र अब बन्ने शिक्षा नीति र प्रयासहरू कस्तो हुनुपर्छ भनी बनाइएको प्रोफाइल हेरौँ।
अब त घर घरमा सरकार पुगेको छ। मुलुकभर 761 सरकार छन्, त्यो आफैमा ठूलो संख्या हो। यति धेरै स्थानीय सरकार भएर पनि शिक्षामा लगानी बालुवामा पानी भन्ने उखान सरह मात्रै देखिन्छ। संघीय सरकारले पर्याप्त जमिन सहितको पूर्वाधार भएको सामुदायिक विद्यालय छनौट गरी नमुना बनाउने कार्यक्रम अघि सारेकै समयमा प्रदेश र स्थानीय सरकारहरूको पनि सकारात्मक सहयोग आवश्यक पर्दछ। मुलुकभर नै सामुदायिक विद्यालयहरूको अवस्था खस्केको छ। राज्यको यत्रो लगानी दुरुपयोग हुनु हुँदैन भनी स्थानीय सरकारले राम्रो ख्याल गरेको छैन। प्रदेश 2 को पर्सा जिल्लाकै हकमा पनि बल्ल 5वटा नमुना विद्यालय भनी नामाकरण गरिएको छ।
तर विद्यालयको शिक्षा स्तरप्रति अभिभावकहरूले सन्तोष गर्ने अवस्था अझै भएको छैन। तर नेपालकै सिमाना जिल्ला झापाका 10वटा नमुना सामुदायिक विद्यालयका लागि छनौट गरिएकोमा ती विद्यालयहरूले भने साँच्चीकै नमुना विद्यालय बन्न थालेको पाइएको छ। विक्रमसम्म 2073 सालबाट सुरु भएको विद्यालय क्षेत्र विकास योजनाको अवधि 2079-80 सम्म मुलुकभर 1000 नमुना विद्यालय विकास गर्ने कार्यक्रम सार्थक हुने सङ्केत देखिएको छ। अहिले मुलुकभर 306 विद्यालय नमुना विकासका लागि छनौट भएका छन्। यी सामुदायिक विद्यालयले नमुना विद्यालयको गुरु योजनालाई मूर्त रूप दिन करोडौं रकम पनि प्राप्त गरेका छन्। पर्साको सन्दर्भमा भने 2071 सालमा नमुना विद्यालयको रूपमा परिरहेको नरसिंह माविले 1.5 करोड रकम विद्यालय व्यवस्थापन समितिको अभावमा खर्च गर्न नसकी फिर्ता भएको छ।
राजनैतिक रूपमा हामी सङ्घीयतामा गयौँ, तीन तहका सरकार छन्, तर यो राजनीतिक प्रणाली अनुरूपको शिक्षा नीति बनेको छैन। आज पनि हामी 28 सालकै नीतिको आधारमा टालटुल गरेर त्यसलाई लिपापोती गरेर अलिअलि थपघट गरेर चलाउँदै आएका छौँ। अब अहिले सङ्घीय शिक्षा नीति जो निर्माणमा हामी लागेका छौँ, यो आउने बित्तिकै पुरानो शिक्षा नीति खारेज हुन्छ र नयाँ शिक्षा नीति हामी चाहिँ व्यावहारिक ढङ्गले कार्यान्वयन गर्ने दिशामा जान्छौँ।
जिल्लाका अरू 4 विद्यालयको पनि अवस्था खासै चित्त बुझ्दो छैन। यसले पनि पर्सा जिल्लामा नमुना सामुदायिक विद्यालयको विकास सुदृढ छ भन्न सक्ने ठाउँ छैन। सुदूर पूर्वको झापाले उस्तै सुविधा र योजनामा प्रगति गर्न थालेकै सन्दर्भमा अरू जिल्लाले पनि प्रगति गर्न सक्दैनन् भन्ने हुँदैन। यसमा हरेक प्रदेश र स्थानीय सरकारको सहयोग पनि उत्तिकै आवश्यक पर्दछ। सरकारको आँखा केवल नमुना विद्यालय घोषणा गर्ने प्रति मात्रै केन्द्रित भएको देखिन्छ, तर सरकारले घोषणा गर्न नसकेका धेरै सामुदायिक विद्यालयले अन्तर्राष्ट्रिय विद्यालय अवार्ड प्राप्त गरेका छन्। विद्यालयको पूर्वाधारलाई मात्रै हेरेर नमुना घोषणा गर्ने भन्दा पनि विद्यालयको सिकाइ प्रक्रिया र विद्यार्थीको सिकाइ उपलब्धिलाई मूल्याङ्कन मान्न सकिन्छ। नमुना घोषणा गर्न नसकेका धेरै सामुदायिक विद्यालय छन् जहाँ विद्यार्थी र अभिभावकको आकर्षण घट्दो छ, त्यहाँ विषयगत शिक्षकको अभाव साथै पूर्वाधारको अवस्था दयनीय छ।
अगाडिको अध्ययनले हामीलाई चाहिँ 23,000 म्याथमेटिक्स, साइन्स र अङ्ग्रेजीको शिक्षकको दरबन्दी माग गरेको थियो। अहिले शिक्षक दरबन्दी मिलान कार्यदल पहिलेको यहाँ शिक्षा सचिवको नेतृत्वमा बनायौँ। अब हामी शिक्षक विद्यार्थी अनुपातलाई पनि पुनर्विचार गर्दैछौँ। त्यसो गर्दा झन्डै हामीलाई चाहिँ 60,000 शिक्षकको आवश्यकता छ। अझै हामी यो प्राविधिक शिक्षा जो कुरा गरिरहेका छौँ त्यो पढाउने जनशक्तिको त झन् ठुलो आवश्यकता छ। त्यसैले गुणात्मक शिक्षा हाम्रो मूल पक्ष हो। गुणात्मक शिक्षाको लागि गुणात्मक शिक्षा दिन सक्ने शिक्षकको व्यवस्थापन एउटा ठुलो चुनौतीको विषय हो। हामी त्यसमा लागेका छौँ। अहिले हामीसँग भएको जति शिक्षक छन् उनीहरूलाई हामी पालिका लेभलमा पठाउँछौँ, पालिकाले वितरण गर्छ। त्यसपछि नपुगेको जति स्थानीय र प्रदेशले फेरि थप्नु पर्दछ।
विकटमा रहेका सामुदायिक विद्यालयहरूमा भूकम्पपछि विभिन्न सङ्घ संस्थाको सहयोगमा विद्यालयको पुनर्निर्माण भएको छ। विद्यालयले नयाँ सुविधा सम्पन्न भवन प्राप्त गरेको छ, तर के भवन निर्माणले मात्रै गुणस्तरीय शिक्षा प्राप्त गर्न सहज हुन्छ त? केही यस्ता ठाउँ छन् जहाँ पूर्वाधारको केही कमी छैन, तर कहीँ शिक्षकको कमी छ भने कहीँ नेतृत्वको अभावमा विद्यालयको प्रगति रुमलिएको छ। सुगममै भएका सामुदायिक विद्यालयहरूलाई समेत मर्ज गर्नुपर्ने अवस्था आएको छ, जहाँ निजी विद्यालय च्याउसरी खुलिएका छन् भने निशुल्क शिक्षा प्रदान गर्ने विद्यालय भने बन्द हुने अवस्थामा पुगेर मर्ज गर्नुपर्ने भइरहेको छ।
हाम्रो पहिला 40वटा सामुदायिक विद्यालयहरू थिए, अहिले हामीले विद्यार्थी कम भए, सबै निजी सेक्टरमा गए। त्यसपछि हामीले चाहिँ 6वटा विद्यालय चाहिँ हामीले मर्ज गऱ्यौँ र मर्ज गरेको विद्यालयका विद्यार्थीहरूलाई अन्य सिफ्ट गऱ्यौँ।
केही स्थानीय सरकारले आफ्नै पहलमा विद्यालय सुधार गरिरहेका छन्, आफ्नो पारिश्रमिक समेत विद्यालय सुधारका लागि खर्चिरहेका छन्। राज्यकै ढुकुटीमा र्याल काटिरहने प्रवृत्ति भन्दा पनि सकिन्छ भने स्थानीय र व्यक्ति आफैले प्रयास गरे सार्वजनिक शिक्षामा सुधार अवश्य आउँछ। यस्तै एउटा नमुना हो तिलोत्तमा नगरपालिका। यस नगरपालिकाले पूर्वाधारको विकास गर्यो, शिक्षाको व्यवस्थापन गर्यो, दिवा खाजाको व्यवस्थापन गर्यो।
सामुदायिक विद्यालयमा यो सामान्य ढङ्गले होइन कि स्थानीय तहबाटै विशेष सम्बोधन हुनुपर्छ, विशेष योजनाहरू लन्च गर्नुपर्छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्यो। त्यो सम्बन्धी केही कार्यक्रम, यद्यपि धेरै कुराहरू यसमा जोडेका होलान्, तर हामीले अहिले सुरुको पहिलो चरणमा विद्यार्थीहरूलाई आकर्षण चाहिँ गर्नको लागि एउटा यो दिवा खाजाको चाहिँ कार्यक्रम चाहिँ ल्यायौँ कि यसमा विद्यार्थीहरूको स्वास्थ्य जोडिएको चाहिँ छ र अर्कोतिर जस्तै यो विद्यार्थीहरू पनि चाहिँ यो खाजाको हिसाबले घरबाट सबैले खाजा लिन सक्ने वातावरण पनि चाहिँ नबनेको र कसैले चाहिँ खाने कसैले चाहिँ हेर्ने एउटा चाहिँ विभेदकारी चाहिँ अवस्था पनि सिर्जना भएको हुनाले हामी नगरपालिकाको तर्फबाट केही सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामी चाहन्थ्यौँ सबै विद्यालयहरूमा। तर अहिले पहिलो चरणमा सामुदायिक विद्यालयका जुन आधारभूत तहमा पढ्ने विद्यार्थीहरूको लागि हामी इसिडीमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ व्यवस्था गऱ्यौँ र 1 देखि 5 सम्मका केही विद्यार्थीहरूलाई व्यवस्था गरेर करिब 2200 विद्यार्थीहरूलाई दैनिक 25 रुपियाँ दरको दरले अनि प्रत्येक विद्यालयको खातामा रकम चाहिँ पठाउने निर्णय चाहिँ गऱ्यौँ। विद्यालयहरूलाई एउटै चाहिँ रङ दिने भन्ने निर्णय चाहिँ गऱ्यौँ। यद्यपि जुन नयाँ बनाएका विद्यालय भवनहरू पनि त्यो राम्रो रङरोगन गरेर एक किसिमका चाहिँ पुराना जस्ता देखिएका थिए भने कतिपय बिल्डिङहरू चाहिँ धेरै पहिला बनेका तिनलाई चाहिँ त्यो मर्मत पनि नभएको र रङरोगन पनि नभएको अवस्था चाहिँ थियो र विविध खाले रङ प्रयोग गरेकोबाट अलिक किसिमको एउटा सद्भाव र एकता कायम गर्न सकिने वातावरण पनि नबनेको हुँदा हामीले सबै विद्यालयहरूको बिच समन्वय गर्नको लागि र एकरूपता एउटा चाहिँ सुन्दर नगर निर्माण गर्नको लागि पनि रङको पनि एउटा चाहिँ यो कडी हुनसक्छ, एउटा माध्यम हो भन्ने हामीलाई लाग्यो र सामुदायिक विद्यालयका सबै रङहरूको एउटै कलर गर्ने भन्ने निर्णय चाहिँ गऱ्यौँ र मैले त्यो पाउने नियमअनुसार पाउने मासिक 35,000 भन्ने व्यवस्था गरेको थियो। त्यो पनि 5 वर्षको मैले शिक्षा क्षेत्रमा लगानी गर्ने भन्ने सार्वजनिक गरेँ।
सार्वजनिक शिक्षा सबैको चासो र दायित्वभित्र पर्दछ। अब आउने शिक्षा नीति एउटा मौका पनि हो जहाँ सुधारका प्रयासहरू धेरै गर्न सक्ने अवस्था छ। यो नीति राम्रो बन्दा नेपालको सार्वजनिक शिक्षा सुधार हुनेमा दुईमत छैन। कमाइको आधीभन्दा बढी रकम अभिभावकले आफ्ना बालबालिकाको शिक्षाको लागि खर्च गरिरहेका छन्। रहरभन्दा बाध्यता धेरै छ यसमा। हामी माझमै धेरै विद्यालय छन् जहाँ भर्ना पाउनै मुस्किल छ, चाहे के हुँदैन र। विद्यालयको व्यवस्थापन समिति र शिक्षकलाई जिम्मेवार बनाउने हो भने शिक्षा सुधार हुने निश्चित छ। विद्यालयमा अझै दलीय राजनीतिक प्रभाव देखिन्छ। शिक्षक नियुक्तिदेखि लिएर अन्य विषय विधामा समायोजनबाट गएका शिक्षकहरूले पनि काम नगर्ने पनि पाइएको छ।
स्कुल अनुगमन गर्नु ल केही नभए स्कुल मात्रै भयो भने त अनुगमन त गर्नु पर्यो नि, त्यो पनि छैन। स्कुलमा बसी के अरे कार्यकक्षमा बसिरहनुहुन्छ, कोहीसँग बोल्नु नि हुन्न। लौ त भनेर मेयर साहबले यहाँ माथि चाहिँ उहाँलाई नराख्ने, तल उहाँलाई सिफ्ट गरौँ भनेर तल सारिएको छ। हामीलाई चाहिँ यो कर्मचारी समायोजन भएर सिनियर कर्मचारी आउँदाखेरि चाहिँ हामीलाई चाहिँ साह्रै आपत परेको छ। यो चाहिँ अब केन्द्रले कसरी ध्यान दिन्छ? हामीले जुन भिजन लिएर मेरो सूर्यविनायक नगरपालिकाको यो 34वटा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई निजी ठाउँमा जस्तो पढाइ हुन्छ त्यस्तै पढाउँछौँ भन्ने हिसाबमा हामी लागेका छौँ। त्यसलाई सहयोग गर्न त शिक्षा शाखाको प्रमुखले त साथ दिनु पर्यो नि त।
विद्यालयको अवस्था बिग्रिएकोमा सबैले जिम्मा लिनुपर्छ। नमुना विद्यालय घोषणा गर्न मात्रै हतार गर्नुभन्दा पनि सबै विद्यालय नमुना विद्यालय बनाउन जरुरी छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।